95.2 Kalika FM, हृदयको स्पन्दन।
समसामयिक विषयमा गहन विश्लेषण, धारिलो प्रस्तुति र सनसनीपूर्ण बहस। कालिका एफएम 95.2 मा यो हो अन्तर्क्रियात्मक कार्यक्रम समय सन्दर्भ।
नमस्कार, कार्यक्रम समय सन्दर्भबाट अनिल भट्टराईको। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा विशेष बहस गर्ने गर्दछौँ। यति बेला कालिका एफएम 95.2, kalikanews.com र कालिका एफएमको आधिकारिक फेसबुक पेजबाट तपाईँले प्रत्यक्ष हामीलाई सुनिराख्नु भएको छ। कोरोना भाइरस कोभिड-19 को विषम परिस्थितिमा छौँ। संक्रमणको दर बढिरहेको छ, मृत्यु हुनेहरूको संख्या पनि थपिँदैछ, निको हुने क्रम पनि चलिराखेकै छ। कतिपय क्वारेन्टाइनमा छन्, लक्षणसँगै संक्रमण देखिएका आइसोलेसनमा पनि छन्। तर यो समयमा आत्महत्याको दर बढिरहेको छ। हामी यो बिहानी कार्यक्रममा दुःखका साथ भन्नुपर्छ, अहिलेको पछिल्लो समयमा मान्छेहरू आत्महत्यातर्फ उद्धत भइरहेका छन्। अब यो समस्या खासमा के हो? परिस्थिति पनि कारक देखियो, सँगै मानसिक रोगको समस्या विश्वव्यापी रूपमा जे जसरी देखिराखेको छ त्यो अहिलेको सन्दर्भमा साँच्चै चुनौती नै बनेको हो त? यसको समाधानको बाटो चाहिँ के हो? मान्छे आत्महत्याका लागि के कसरी उद्धत हुन्छ र त्यसलाई त्यो क्रममा नपुर्याउनका लागि गर्न सकिने उपाय विधिहरू के हुन्, सँगै मानसिक समस्या र त्यसको उपचार विधि के हुन सक्छ भन्ने सन्दर्भमा आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि यति बेला हामीसँग सिधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य। बासुजी, स्वागत छ कालिका एफएममा।
हजुर, धन्यवाद। हजुर,
अब अहिले खास गरी विषम परिस्थिति छ, कोभिड-19 को महामारी, नेपालमा संक्रमण दर पनि बढिराखेको छ र क्वारेन्टाइनमा पनि धेरै व्यक्तिहरू अहिले हुनुहुन्छ र घटनाहरू चाहिँ यसरी देखिरहेका छन् कि आत्महत्या चाहिँ क्वारेन्टाइनमै भइरहेका घटनाहरू आइरहेका छन्। यी यस्ता घटनाहरू चाहिँ किन यसरी चाहिँ बाहिर आइराखेका छन्? आत्महत्या गर्नका लागि मान्छेहरू किन यो समयमा चाहिँ उद्धत भइराखेका हुन्? के पाउनु भएको छ यहाँले बताइदिनुहोस् न।
मानिसलाई धेरै बाँच्न रहर छ, इच्छा छ, त्यसको लागि जागरुक छन्। त्यस्तै गरी केही मानिसहरूलाई मृत्युको लागि पनि त्यत्तिकै जागरुक हुन्छन् है। हामी बाँच्नको लागि प्रेरित हुन्छौँ भने मर्नको लागि पनि प्रेरित हुने मान्छेहरू हुन्छन्। त्यो पनि के के कारणले भन्ने हुन्छ। डिप्रेसन अथवा एन्जाइटीको केसमा अथवा मानसिक समस्याहरूको केसमा आफूलाई पीडाहरू बढ्न थालिसकेपछि केही केही मनोरोगले चाहिँ आफूलाई सुसाइड गर्न प्रेरित गर्छन्। जस्तै डिप्रेसनको हकमा भन्नुपर्दा दिक्क लाग्छ, नमजा आउँछ, नरमाइलो लाग्छ, होपलेस हुन्छ, हेल्पलेस हुन्छ, वर्थलेस हुन्छ, केही काम छैन जस्तो हुन्छ, विरक्त लागेर बसिरहेको हुन्छ। विशेष गरी क्वारेन्टाइनमा बसिरहेको अवस्थाका केही व्यक्तिहरू, अब त्यहाँ पनि क्वारेन्टाइनको त्यहाँको त्यो माहौल कस्तो छ, त्यहाँ उसको मानसिक स्वास्थ्यको हिसाबहरू कस्तो छ, कसरी उसलाई लिन्छ त्यो विषयलाई, त्यहाँको त्यो उसलाई कतिको सहजीकरण गरिदिएको हुन्छ, त्यसमाथि सङ्क्रमणको त्रास त्यत्तिकै होला, अर्को विषयले उसलाई कतिको चिन्ता दिइराखेको छ, घरमा अब घर नजिकै छ क्वारेन्टाइनमा त्यो एकदम त्यहाँको स्ट्रक्चरहरू पनि राम्रो बनाइराखेका हुँदैन, सजिलो पनि छैन भने उसलाई बेचैनहरू बढ्न सक्छ, दिक्क लाग्न सक्छ, ह्या यस्तो जिन्दगी के जिन्दगी भने जस्तो हुनसक्छ। अर्को एडजस्टमेन्ट डिसअर्डर हुन्छ, एडजस्ट हुन नसक्ने समस्या, आफू एडजस्टै हुन सक्दैन, आफू टिक्नै सक्दैन, आफू समाहित हुनै सक्दैन, आफू मिल्नै सक्दैन र आफूले आफूलाई विरक्त बनाइराखेका हुन्छ है। यी यावत विषयले चाहिँ उसलाई चाहिँ अब ह्या म बाँच्न सक्दिनँ भनेर प्रेरणा दिन सक्छ।
अब क्वारेन्टाइनको कुरा गर्ने हो भने छुट्टा छुट्टै बस्ने भन्ने मापदण्ड छ र लामो समय 14-15 दिनको समय हुन्छ त्यो व्यक्ति। अब त्यो 14-15 दिनभित्रै त्यो सोच चाहिँ कसरी पैदा हुने होला? त्यो सर्ट छोटो समयमै त्यो त्यसका लागि उद्धत हुने हो कि पहिलेदेखि नै तयार हुन्छ त्यसको?
कसै कसैलाई एकछिन गाह्रो भइरहेका हुन्छ, त्यो बिस्तारै सम्हाल्छ, फेरि गाह्रो हुन्छ, फेरि सम्हाल्छ, अनि बिस्तारै हुँदै जाँदाखेरि एकछिन पनि टिक्न मन लाग्दैन क्या, त्यहाँ एकछिन पनि त्यहाँ बस्नै मन लाग्दैन, सहनै सक्दैन। यसरी सहन सक्दैन कि यति छटपटी हुन्छ, यति बेचैन हुन्छ, यति असहज हुन्छ, धेरै कुराले उसको न्युरोकेमिकलको सपोर्ट नभएर अथवा कुनै अब अल्कोहल अथवा ड्रगमा डिपेन्डेन्सी बढेको छ भने त्यो आधारले, अर्को माहौलहरू चित्त बुझाउने बानी छैन भने त्यो आधारले, आफूले भने जस्तो भएन भने त्यसलाई चाहिँ नमज्जाको रूपमा लिनु बानी छ भने त्यो आधारले, पहिलादेखि नै मानसिक समस्या छ भने त्यो आधारले, विभिन्न आधारले चाहिँ उसले आफूलाई बेचैनहरू बढाउन, घबराहटहरू बढाउन, चिन्ताहरू बढाउन, दिकदारी बढाउन त्यो त्यो शरीरले र मनले छिटै नै रेस्पोन्स गर्छ क्या, प्रतिक्रिया दिन्छ र ऊ आफू विरक्त हुन सुरु गर्छ। अनि बिस्तारै बिस्तारै त्यसको मात्रा बढ्छ र अब यति सहनै सक्दैन भने मर्न पाए चाहिँ यो पीडा त हट्यो नि भन्ने हुन्छ क्या उसलाई। म मृत्युवरण गर्न पाएँ, यो पीडा हट्यो भन्ने मात्रै हुन्छ। उसलाई चाहिँ के हुन्छ भने मर्न मन छैन, तर पनि त्यो पीडा म्यानेज गर्नको लागि चाहिँ म यो मृत्यु बाहेक
अब त्यो पीडा त्यो केही समयको पीडा हो या चाहिँ कतिपय चाहिँ अब पहिलेदेखि नै त्यसलाई प्रश्रय दिइराखेको हुन्छ, या भनौँ घर परिवारबाट पनि त्यस्तै खालका समस्या, रोजगारी गर्ने ठाउँबाट पनि त्यस्तै खालको समस्या र क्वारेन्टाइनमा पनि त्यस्तै खालको समस्या, चौतर्फी घेराबन्दीमा पर्या हुन्छ कि के हो?
कसैलाई तत्कालै असहज परेको स्थिति हुन्छ, कसैलाई चाहिँ पुरानो आफ्नो मनोपीडाहरूले उसलाई ट्रिगर गरिराखेको हुन्छ, त्यो पनि उसको समस्या हेरेर हुन्छ। त्यसै कारण त प्रत्येक क्वारेन्टाइनमा मेन्टल हेल्थको विषयमा बहस उठाउनुपर्छ, त्यहाँ भएका हरेक व्यक्तिलाई चाहिँ सपोर्ट गरिदिनको लागि ट्राई गर्नुपर्छ। त्यसपछि एनालाइसिस गर्न, डायग्नोज गर्न पनि सजिलो हुन्छ। त्यस कारण हरेक कुराले उसलाई गाह्रो भएको हुन्छ। जस्तै अब पहिल्यै डिप्रेस भइसकेको छ कि छैन, पहिल्यै सुसाइडको लागि तयारी भएको हुन्छ कि हुँदैन, ऊ पहिला त्यो आफूलाई थाहा हुन्छ क्या, उसलाई कसैले सोध्या त छैन, कसैले बहसको विषय नै उठाइदिएको छैन, तिमीलाई के भएको छ भनेकै छैन, त्यत्तिकै ऊ आफ्नै भित्रभित्र जलेर अब सुसाइडको लागि प्लानिङ गरे हुन्छ। अब यस्तो हुन्छ फेरि धेरै मानिसहरू सुसाइडको लागि प्रेरित छन्, ती सबै प्लानिङ गर्दैनन्। धेरै मानिसहरू प्लानिङ गरेर बसिरहेका छन्, ती एटेम्प गर्दैनन्। र केही मानिसहरू एटेम्प गर्छन्, ती फ्याट्ट मर्दैनन् र मर्नेहरूको चाहिँ न्युजमा आउँछ। भनेको मतलब हेर्नु कति मर्नको लागि कति प्रेरित भएर बसेका छन्। सबैले हरकत नगरे पनि प्रेरणा त छ नि उसलाई, म मृत्युवरण बाहेक मेरो कुनै उपाय छैन भनेर यी सबैलाई सम्बोधन हुन चाहिँ जरुरी छ।
अब यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भने पछिल्लो क्रममा बढ्या छ यो परिस्थिति पनि होला, या दिन प्रतिदिन चाहिँ यो जसरी हामी अगाडि बढिराखेका छौँ यो चुनौती पनि थपिया छ, आत्महत्याको दर बढिराखेको छ कि मान्छेलाई चाहिँ बढी तनाव भएर यसको व्यवस्थापन गर्न नजानेर चाहिँ यस्तो समस्या भयो हो के हो?
विश्व स्वास्थ्य सङ्गठनले 2030 पछि मृत्यु हुने सम्भावना, अब मृत्यु नै हुने रोगको रूपमा डिप्रेसनलाई एक नम्बर या दुई नम्बरमा राख्दै राखेको छ। झन् यो लकडाउनको र यो कोरोनाको सन्तासको कारणले त यो चाहिँ 2025 2022मै आउला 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 जस्तो छाँटकाट आइसक्यो। भनेको मतलब अब धेरैले सुसाइड गर्नको लागि प्रेरित हुन्छन् है। त्यस कारणले अबको हाम्रो दैनिकी, अबको हाम्रो जिन्दगी, अबको कार्य भनेकै दिगदारीपन, यस्तो एडजस्ट हुन नसक्ने समस्या, पीर चिन्ता, एक्युट स्ट्रेस डिसअर्डरहरू, यस्तो एडजस्टमेन्ट डिसअर्डरहरू, यस्तो इन्सोमेनिया जस्तो मेजर डिप्रेसनका केसहरू, साइकोसिसका केही केसहरूलाई व्यवस्थापन गर्न, ट्रिटमेन्ट गर्नको लागि चाहिँ प्रेरित चाहिँ गर्नुपर्छ। त्यो हरेक कुराले ऊ दुखी भइरहेको हुनसक्छ। अब त्यस कारण चाहिँ अवेरनेसको प्रोग्रामहरू चाहियो।
अब एउटा व्यक्ति आत्महत्या गर्छ र गरेको स्वयं परिवारलाई पनि थाहा हुँदैन क्या, कहिलेकाहीँ परिवारले पनि चाहिँ अचम्मित खालको सङ्केतहरू देखाउँछ परिवारभित्रै पनि। अब यो कसरी बुझ्ने हो कि उसलाई समस्या छ? उसले भनेका पनि आधारहरू देखिन्छन्, मरिसके पछाडि फलानो भन्दै थियो उसले भन्ने कुराहरू पछि मात्रै थाहा हुन्छ क्या। त्यो पहिले कसरी बुझ्ने हो, उसको लक्षणै कसरी थाहा पाउने हो?
हरेक आत्महत्या गर्ने मध्येका धेरैले म सुसाइड गर्दैछु भनेर क्लु दिएका हुन्छन् है, त्यो छाँटकाँट देखाएका हुन्छन्, साइन र सिम्टमहरू देखाएका हुन्छन्। त्यो सिम्टम बुझ्न नसकेका कारणले उसको सुसाइड रोक्न पनि सकिँदैन। सिधै म सुसाइड गर्छु भनेका नि हुन्छन् कतिले, म मर्न पाए आनन्द हुन्थ्यो भनेका हुन्छन् कतिले, कतिले हो मर्ने।
त्यो कतिपयलाई त हाँसो मजाक जस्तो पनि लाग्न सक्छ नि त होइन त्यो कुरा?
होइन, त्यही त मिस्टेक हो त। त्यहाँ के मिस्टेक हुन्छ नि, यस्तो नि कुरा गर्ने हो, यस्तो नहुने कुरा नि गर्ने हो, यस्तो नि अब अहिले यस्तो नबोल भनेर हकार दिएर साइलेन्स गराएका हुन्छन्। त्यो गलत हो कि उसले किन यस्तो भन्यो, किन गाह्रो भएको छ होला, कसरी उसले आफूलाई म्यानेज गर्ने, हामीले सपोर्ट गरिदिनको ट्राई गर्नुको सट्टा उल्टो अब यस्तो सोचिस् भने अब म ठिक हुनेवाला छैन भनेर चुप गराइन्छ। जबकि त्यो भन्ने बित्तिकै अब जिन्दगीमा उसले भन्दैन, गर्नको लागि प्रेरित हुन्छ तर भन्न चाहिँ भन्दैन, किनभने यसले मलाई सपोर्टै गरेन, यसले मेरो पीडा बुझ्नै खोजेन, यसको भित्र मेरो चाहना नै थाहा पाएन भनेर भन्दैन। त्यस कारण कतिले चाहिँ अब एक अचानक खुसी हुन्छन्, कोही कोही डिप्रेसनको केस भइराखेको छ, अचानक खुसी भयो भने बुझ्नुहोस् कि त्यहाँ केही सुसाइड गर्न ट्राई गर्दैछ भनेर। किनभने सुसाइडको विचार सम्झिने बित्तिकै उसलाई एकदमै आनन्द आउँछ, सजिलो हुन्छ, एकदम फ्रेस हुन्छ है। कोही चटक्क परेर हिँड्न थाल्छन्, कोही चाहिँ अब धेरै छैन जिन्दगी हाम्रो, म टाढा जान्छु भन्छ परिवारको कसैलाई, कसैले चाहिँ अब मर्न पाए आनन्द हुन्थ्यो भन्छ, कसै ऋण तिर्दिन लाग्छ, किन मान्छेको ऋण खाएर मर्नु भनिन्छ, कोही चाहिँ बच्चा ठुलो हुन् त्यसपछि मर्नु पर्ला भनेर सोचिरहेका हुन्छन्, कतिले चाहिँ अब रुँदै मलाई मर्न मन छ भनिरहेका
हुन्छ। तर बासुजी, अब यो भनिरहँदा कारण चाहिँ अलिक सामान्य सामान्य कारणमा पनि चाहिँ त्यो देखिने, उसलाई चाहिँ ठुलो लाग्छ, अरूलाई चाहिँ त्यो सामान्य लाग्छ।
होइन?
अनि होइन, ठुलो अरूलाई सामान्य लागे पनि उसको न्युरोकेमिकल मस्तिष्कको, उसको बौद्धिकता, उसको व्यक्तित्व, उसको वैचारिक पक्ष, उसको भावनात्मक पक्ष व्यवस्थापन गर्न सक्ने क्षमता भन्ने हुन्छ क्या। कसैको जस्तो सुकै असहज परिस्थितिमा पनि सजिलै ट्याकल गर्न सक्छ, कसैले सामान्य समस्या पनि ट्याकल गर्न सक्ने क्षमता हुँदैन। त्यस कारणले अरूको लागि सामान्य लागेको विषय उसको लागि जटिल लागेको हुनसक्छ। त्यसकारण त उसलाई काउन्सिलिङ चाहिन्छ, सपोर्ट चाहिन्छ, औषधिहरू चाहिन्छ, साइकोलोजिकल सपोर्टहरू, सबैले साथ सहयोग, माया, प्रेम, सद्भाव चाहिन्छ भनेकै यो कारणले हो कि उसको बौद्धिकता हरेक मान्छेको उमेर अनुसारको बुद्धि हुँदैन, कसैको कम हुन्छ, कसैको बढी हुन्छ भनेर बुझ्नुपर्छ।
भने पछाडि उसलाई चाहिँ सद्भाव चाहियो, माया चाहियो, स्नेह चाहियो र उसका समस्याहरू चाहिँ बुझिदिनु पर्यो। त्यो भयो भने मात्रै ऊ चाहिँ अलिक पछाडि हट्छ।
चाहे जटिल होस्, सामान्य होस् चाहे जटिल होस्, उसले बुझ्ने गरी व्यवस्थित गर्नै पर्छ।
बस अब यसको कारण खोजिरहँदाखेरि यो स्वयं व्यक्ति माथि हुने समस्यालाई मात्रै हेर्ने हो या परिवारभित्रको समस्या, या हामी यो समाज जुन समाजमा छौँ नि यो समाज चाहिँ अलिक प्रतिस्पर्धात्मक तरिकाले समाज पनि कारक हुन सक्छ भन्न खोजेँ मैले।
हरेक ठाउँमा समाज पनि कारण हुन्छ, राजनीति पनि कारण हुन्छ, त्यहाँको आर्थिक अवस्था कारण हुन्छ, सामाजिक मूल्य मान्यता कारण हुन्छ, उसको बुद्धि कारण हुन्छ, समाज कारण हुन्छ, होइन, हाम्रो हाम्रो सभ्यताहरू कारण हुन्छन्, सबै पक्षहरू कारण हुन्छ, आर्थिक पक्ष, शैक्षिक पक्षहरू, उसको साथीको पक्षहरू, उसको भावनात्मक, यी सबै हाम्रो व्यक्तित्व हाम्रो समाजसँग निर्धारित गर्छ। समाज व्यक्तित्व, व्यक्ति व्यक्ति समाज यी एक अर्काका परिपूरक हुन्। समाजले राम्रोसँग बुझ्दियो भने त उसलाई डिप्रेसन पनि त हुन सक्ने सम्भावना कम हुन्छ नि त। त्यो सबै रियालिटी हो।
अब सामाजिक रूपमा चाहिँ देखिने समस्याहरूले, समाजमा देखिने समस्याहरूले गर्दाखेरि पनि बढी मात्रामा चाहिँ यस्ता घटनाहरू देखिएको भन्ने आउँछ आधारहरू होइन। समाज एउटा गतिमा अगाडि बढिराखेको छ, त्यो त्यही गतिमा चाहिँ ऊ अगाडि बढ्न सकेन, उसले आफूलाई कमजोर महसुस गर्यो, आत्मविश्वास गुमायो
भन्दा नि सक्दैन भन्नु बुझाउन सक्दैन, त्यस कारण त समाजले साथ दिनुपर्छ। सबैलाई एउटै दृष्टिकोणले हेर्नु हुँदैन। जस्तै कोही डिप्रेसनमा अगाडि बढिरहेको छ भने त्यसलाई हेर्ने दृष्टिकोणै फरक पारिदिन्छ समाजले। कस्तो नहुने कुराको दृष्टि एकदम यो त साइको टाइपको भन्न सोचिन्छ, अब कि डिप्रेसन साइकोसिस हुँदा पनि होइन, होइन, साइकोसिस भए पनि साइकोटिक फिचरहरू आए मात्रै हुन्छ। त्यस कारण एक सिद्धो जसरी हेरिदिने विषय छ। अथवा कोही आर्थिक रूपमा कमजोर भयो भने त्यो अनुसारले उसलाई हे दृष्टिकोणले हेरिदिने कुरा छ। समाजले सुसाइडको लागि प्रेरित गर्छ है, त्यो परिवारले पनि गर्न सक्छ, साथीले नि गर्न सक्छ, श्रीमतीले अथवा श्रीमानले नि गर्न सक्छ। सुसाइड गर भनेर त गरे होइन, उसलाई व्यवहारमा अप्ठ्यारो पारिदिएपछि उसलाई गाह्रो हुन्छ कि उसलाई व्यवहारमा अप्ठ्यारो पारिदिनु, उसलाई सजिलो भावना नबुझिदिनु, उसलाई इग्नोर गर्नु, उसलाई सपोर्ट नगर्नु, उसको भावनात्मक प्रतिक्रियाहरूलाई नेग्लिजेन्स गर्नु पनि ऊ चाहिँ दिगदारीपन बढ्दै सुसाइडको लागि प्रेरित हुनु हो भनेर बुझ्नुपर्छ।
अब कस्तो कस्तो तहमा त्यस्तो हुन्छ? अब हरेक मान्छेमा चाहिँ मानसिक समस्या हुन्छ भनेर भनिन्छ क्या अध्ययन अध्यापन विश्व स्वास्थ्य सङ्गठनले पनि धेरै मान्छेमा चाहिँ मानसिक समस्या हुन्छ, तनाव पनि मानसिक समस्या हो भनेर भन्छन् कतिपयले होइन। यो कुन तहमा पुगे पछाडि चाहिँ त्यो हुने हो, चाहिँ उद्धत हुने हो, त्यसले चाहिँ उसलाई कमजोर बनाइदिने
हुन्छ क्या? मानसिक समस्या हुने सम्भावना अब डिप्रेसनको हकमा भन्नुपर्दा अधवैँसी महिलालाई बढी डिप्रेसन हुन्छ है। अनि स्ट्रेसको हकमा भन्नुपर्दा युथहरूलाई स्ट्रेस बढी छ अहिलेको सिनारियोमा है। अब बालबच्चालाई नै डिप्रेसन हुन्छ यो एडजस्टमेन्ट डिसअर्डरको कारणले, एडजस्ट हुन सकिरहेको छैन बच्चा अहिले। अहिले त लकडाउन अलिक खुकुलो भएको कारणले अलिक बाहिरसम्म निक्लिन सके, नत्र यति गाह्रो भयो उनीहरूलाई घरमा मात्रै बस्न, एडजस्ट हुन नसकेको कुराले। एन्जाइटीको हकमा भन्नुपर्दा अब अल्कोहल डिपेन्डेन्सी बढेको अथवा ड्रगहरू युज गर्ने अथवा अन्य कारणले आफूलाई बेचैन हुने सबैलाई एन्जाइटी हुनसक्छ। इन्सोमेनिया पनि हुन सक्ने सम्भावना, अनिन्द्राको समस्याहरू छ। भनेको मतलब के भने न्युरोकेमिकलको डिसब्यालेन्स अथवा हर्मोनको केही परिवर्तन, जेनेटिक केही फ्याक्टरहरू, आफ्नो सोच्ने तरिकाहरू, अन्तर्व्यक्तित्व सम्बन्धहरू, वातावरणहरू, यी धेरै आधारले चाहिँ मानसिक समस्या हुने सम्भावना बढी छ। थप या घटी मात्रै हो, सबैलाई, सबै वर्गलाई, सबै क्षेत्रकालाई, सबै लिङ्गीय अवस्थालाई, सबै पक्षकालाई मानसिक समस्या हुने सम्भावना छ।
त्यसो भने उसले देखाउने व्यवहार चाहिँ अलि चाहिँ अचम्मित खालको भयो भने यसको स्तर चाहिँ बढेको रहेछ, मानसिक समस्या अलिक बढी रहेछ भन्ने हिसाबले चाहिँ बुझ्नु पर्यो होइन, त्यो सङ्केतको रूपमा लिनु पर्यो।
जस्तै जस्तै आत्तैको आत्तै गर्छ, हस्पिटल कुदै कुदै गर्छ भने एन्जाइटी रहेछ यसलाई भनेर बुझ्नु पर्यो। चिन्ता मात्रै गर्छ, पिर मात्रै गर्छ भने जिएडी भनेर, जनरलाइज एन्जाइटी भनेर बुझ्नु पर्यो। विरक्त मान्छे एक्लै बस्न खोज्छ, होपलेस भइसक्यो, डाउन छ, उसको मुड एकदमै स्याड छ भने उसलाई डिप्रेसन हुनसक्छ भन्ने बुझ्नु पर्यो। ठुला कुरा गर्छ, म दुनियाँ चलाउँछु मात्रै भन्छ, खालि नौन नौन कुरा गर्छ, भने उसलाई मेनिया छ भनेर बुझ्नु पर्यो। कानमा आवाज आउँछ भन्छ, अनि के भागेको भागे गर्छ, शङ्का मात्रै गर्छ भने त्यसलाई डिलुजन प्लस स्किजोफ्रेनिया छ अथवा साइकोटिक फिचरहरू छ भनेर बुझ्नु पर्यो। सोमाटोफर्म, शरीरमा केही समस्या छैन तैपनि उसलाई गाह्रो भइरहेको छ, रोग छ भनेर भन्छ भने सोमाटोफर्म भन्ने बुझ्नु पर्यो। निन्द्रामा समस्या आइसक्यो 2-3 दिन 5 दिनसम्म भने अब इन्सोमेनिया भयो यसलाई भनेपछि सबै समस्या हो, अब यसको ट्रिटमेन्ट चाहिँ अगाडि बढ्नुपर्छ भनेर बुझ्नु पर्यो। अब सुसाइडको विचार आइसक्यो, होइन म कन्ट्रोल गर्छु भनेर भन्न पाइँदैन, मलाई ट्रिटमेन्ट चाहिन्छ, किनभने मलाई सुसाइडको विचार आइसक्यो, सिचुएसन दोषी भनेर बस्नु हुँदैन, मेरो सोच्ने तरिकाहरू म्यानेज भएन, त्यस कारण मलाई ट्रिटमेन्ट चाहिन्छ भनेर उसले बुझ्नुपर्छ।
अब आत्महत्या गर्नेहरू कतिपय आक्रोशित पनि हुन्छन् र अरूलाई पनि आक्रमण गर्छन् र पछि आफू पनि चाहिँ त्यसको शिकार हुन्छन् भनौँ न। यो चाहिँ यो ट्रेन्ड चाहिँ कस्तो हो, यो चाहिँ समस्या कस्तो हो?
अब यस्तो हुन्छ, सेल्फ हार्म र अदर्स हार्म भन्ने हुन्छ, कसैको दुइटै हुन्छ, कसैले चाहिँ अरूलाई पनि सिद्ध्याउँछन् र आफू पनि सिद्धिन्छन्, कसैले आफू मात्रै सिद्धिन्छन्, कोही अरूलाई मात्रै सिद्ध्याउँछन् है। अब डिप्रेसन छ भने आफूलाई मात्रै सिद्ध्याउन प्रेरित हुन्छन्, अलि व्यक्तित्व विकार पनि छ भने अरूलाई पनि सिद्ध्याउने र आफू पनि सिद्धिनेतिर प्रेरित हुन्छन् है। अनि अथवा एकदमै उसको रिस्क कन्ट्रोल गर्न नसक्ने र एकदम जोस र उसको बदलाको भावना मात्रै लिने छ भने अरूलाई मात्रै सिद्ध्याउँछ, आफूलाई सिद्ध्याउँदैन। यी छुट्टा छुट्टै प्रकारका समस्याहरू हुन्। यी सबै समस्याहरूलाई छुट्टा छुट्टै विषयले सम्बोधन गर्ने र त्यही अनुसारले सपोर्ट गरिदिन ट्राई गर्यो भने समाधान पनि हुन्छ। त्यसकारण सेल्फ हार्म गर्नु र अदर्स हार्म पनि मिक्स मिसाउनुको पछाडि चाहिँ उसको मनोदशाहरू चाहिँ एकदम विकृत रूपमा अगाडि बढेको छ भनेर बुझ्नुपर्छ।
बस अब यो आत्महत्याको दर भनौँ, मानसिक रोगको समस्या भनौँ, यसको उपचार विधि चाहिँ के हो त्यसो भए?
विश्व स्वास्थ्य सङ्गठनले मुख्यतः दुईटा र एउटा सपोर्टिभ भनेर तिनवटा पक्ष चाहिँ मानसिक समस्याको चाहिँ समाधान भनिएको छ। एउटा साइकोलोजिकल ट्रिटमेन्ट, अर्को औषधि सेवन र आवश्यकता पर्यो भने इलेक्ट्रिकल थेरापीहरू, यी तिनवटा पद्धति। र यिनलाई सपोर्ट गर्ने भनेको चाहिँ पारिवारिक प्रेम अनि उसको खुदको बुद्धिहरू परिवर्तन र सामाजिक साथ, यी 5-6 प्रकारका सपोर्टले चाहिँ एउटा मनोपीडित मजाले समाधान हुन्छ भनेर बुझ्नु पर्यो। र सुसाइड गर्न प्रेरित हुने बित्तिकै आफूलाई सुसाइडको विचार आउँछ, म मर्न पाए आनन्द हुन्थ्यो, छटपट्टि हुँदैन थियो, मलाई गाह्रो छ। कतिले त मलाई भएको गाह्रोपन यति बढी छ कि मेरो कारणले परिवारलाई अप्ठ्यारो पर्यो भनेर नै सुसाइड गर्नेहरू पनि हुन्छन्। मलाई त ठिकै छ, म ठिक हाल्छु, तर मेरो कारणले अरूलाई किन आपत पार्नु भनेर सुसाइड गर्नेहरू हुन्छन्। अर्को कुरा मलाई बुझेन भनेर सुसाइड गर्नु हुन्छन्। अर्को देश र जनताको लागि मर्ने भन्ने त हुन्छ, देश र जनताको लागि सुसाइड गर्ने त हुन्छ। सुसाइड बमहरू हामीले सुन्यौँ,
बाहिर फ्यानको लागि पनि मर्ने भन्ने होला होइन?
हुन्छ होइन। त्यस कारणले मृत्युको विषय जोड्ने बित्तिकै यो मनको पीडा हो, यो खेल केटाकेटी कुरा होइन, यो सिरियस म्याटर हो भनेर बुझ्नुपर्छ। त्यसको लागि ऊ आफू अवेर हुनुपर्छ, उसको परिवार अवेर हुनुपर्छ। मेरो छोरो जिद्दी छ भने पनि कतै त्यसले सुसाइड गर्न पनि सक्छ भनेर पनि प्रेरित हुनुपर्छ भन्न खोजेँ क्या मैले।
अब यो आत्महत्या गर्नका लागि उद्धत हुन्छन्, गर्ने प्रयास पनि गर्छन्, त त्यो प्रयास असफल हुन्छ, त्यस पछाडिको सिचुएसन चाहिँ कस्तो होला? उनीहरू कतिपय सुध्रिएर पनि पुनर्स्थापना भएको देखेका छौँ हामीले होइन?
अब असफल भए पछाडि कुन केस हो त्यो आधारमा फेरि प्रयास गर्न ट्राई गर्छ। यदि उसको सम्बोधन भयो, केस सल्ट्यो, घर परिवारले सबै बुझ्यो भने त्यो एकचोटि असफल भएको सुसाइड पछि उसले गर्दैन। तर होइन मेरो मर्ने बाहेक कुनै उपाय छैन भन्छ र ट्रिटमेन्ट पनि गर्दैन भने चाहिँ उसलाई चाहिँ अनि अब फेरि अर्कोचोटि सुसाइड गर्न ट्राई गर्छ। त्यस कारण सुसाइड गरिसकेपछि र उसको मृत्यु भएन भने उसलाई चाहिँ राम्रोसँग एकचोटि राम्रो काउन्सिलिङ गरेर सपोर्टमा लगेर उसका सबै भावनाहरू बुझेर उसलाई सजिलो बनाउन ट्राई गर्दै र निरन्तर उसलाई फलोअपमा राख्यो भने मात्रै ऊ एउटा लाइन लिइसकेको सुसाइड रोक्छ, मात्र सुसाइडको लागि प्रेरित हुन्छ फेरि।
हुन्छ बासुजी, यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य। उहाँसँग खास गरी अहिले कोरोना भाइरस कोभिड-19 को विषम परिस्थिति र यो समयमा धेरै खालका क्षेत्रहरू प्रभावित छन्। त्यो क्षेत्र प्रभावित भएसँगै मानिसका जो नियमित गतिविधिहरू छन् त्यो गतिविधि पनि प्रभावित भइरहेको छ र त्यसले मानिसको जीवनमा पार्ने प्रभाव, मानसिक समस्या र मानसिक समस्यासँगै देखा पर्ने घटना, त्यसलाई न्यूनीकरण गर्नका लागि या भनौँ मानसिक रोगको समस्यालाई अहिले के कसरी हेर्न सकिन्छ र यसको सम्बोधन के कसरी हुन सक्छ त, देखिएका मानसिक समस्या र उपचार विधिको सन्दर्भमा कुराकानी केन्द्रित गर्यौं। यो कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।
Kalika FM 95.2.
दुनियाँ नै यति बेला विश्वव्यापी महामारी कोरोना भाइरसबाट त्रसित छ। यस विषम परिस्थितिको सामना गर्न हामी तपाईँको स्वस्थ जीवनको कामना गर्दछौँ।
सुरक्षित रूपमा घरमै बसौँ, भोलिको सुनौलो दिनप्रति आशावादी बनौँ, आफ्नो आत्मबल बलियो राखौँ।
परिस्थितिलाई मध्यनजर गर्दै।